हाई एभ्रिवान, आज म बीए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 1 को क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले 12वटा क्वेसन एन्सर चाहिँ बताइसकेको छु। हजुरहरूले चाहिँ यस टियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र अब चाहिँ म तपाईँहरूलाई 13 नम्बरको क्वेसन एन्सर बताउन गइरहेको छु। What steps should the state take to end caste discrimination? Present your thoughts. जातीय विभेदको अन्त्य गर्न राज्यले कस्तो कदम चाल्नुपर्छ, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेको छ। जातीय विभेद अन्त्य गर्न चाहिँ राज्यले के कस्तो कदम चाल्नुपर्छ, आफ्नो विचार लेख्नुहोस् भनेको छ। यस उत्तरमा चाहिँ आफ्नो विचार लेख्नुपर्ने हुन्छ र यहाँ उत्तरमा चाहिँ उल्लेख गरेको छ जातीय विभेद अन्त्य गर्नको लागि चाहिँ राज्यले चाहिँ के कस्तो कदम चाल्नुपर्छ भनेर चाहिँ यहाँ दिएको छ। म तपाईँहरूलाई बताउँछु है त। उत्तरमा रहेको छ, विगत लामो समयदेखि हाम्रो समाजमा परम्परागत रूपमा चल्दै आइरहेको कुचलन मध्येको एक हो जातीयता। यो एकदमै भयानक छ, चुनौतीपूर्ण छ र आजसम्म यो पूर्ण नसकेको सामाजिक खाडल बनेको छ। जातीय विभेद गर्ने मुलुकहरूको सूचीमा भारत शीर्ष स्थानमा पर्छ। नेपालमा पनि जातीय विभेद कायम छ। जातीय विभेदको अन्त्य गर्नको लागि व्यक्ति, समाज वा राज्यमध्ये कुनै एकको प्रयासमा मात्रै सम्भव छैन, तैपनि राज्यले यसको लागि देखाएको भूमिका तथा कदम चाल्नुपर्ने हुन्छ। फर्स्टमा छ, संविधानमा व्यवस्था गरिएका दलित समुदायका हक अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्न राज्यले आवश्यक कानुनको निर्माण गरी प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउने। नेपालको संविधान 2072 को धारा 16 बमोजिम समाजमा सबै व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने वातावरणको सुनिश्चित गर्ने। दलित समुदायको आर्थिक सामाजिक सशक्तिकरणमा विशेष कार्यक्रम ल्याउने। दलित समुदाय लक्षित अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने। दलित समुदायको हकहितका लागि काम गर्ने राज्यका संरचनाहरूलाई सक्रिय तुल्याउने। जातीय विभेद गर्ने वा गर्नका लागि दुरुत्साहन गर्ने व्यक्तिलाई तुरुन्त कानुनी दायरामा ल्याउने र कानुन बमोजिम कारबाही गर्ने। वर्गीय हिसाबले अधिकांश दलित समुदाय निम्न वर्गमा पर्ने भएकाले उनीहरूको आर्थिक अवस्था उकास्न प्रभावकारी कार्यक्रम ल्याउने। दलित समुदायको परम्परागत पेसा, सिप र कलालाई व्यावसायिक आधुनिकीकरण गर्नका लागि प्रोत्साहन गर्ने। समाजमा रहेका सबै प्रकारका विभेद, असमानता र विकृतिहरूको अन्त्य गरी सभ्य र समतामूलक समाज निर्माण गर्नु आजको आवश्यकता हो। समाजमा सबै वर्ग, जात, धर्म र लिङ्गको सहअस्तित्वलाई समान गरी सामाजिक सहिष्णुता दृढ राख्न राज्यले आवश्यक कदम चाल्नु पर्दछ। मानव अधिकारको सम्बन्धमा राज्यले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गरेका प्रतिबद्धता सम्झौताहरूलाई कार्यान्वयनमा ल्याउनु पर्छ र सिङ्गो देशलाई सम्पूर्ण प्रकारले विभेदमुक्त राज्यको रूपमा स्थापित गरी 21औं शताब्दीको मानवीय सभ्यताको नमुना राज्य बनाउनतर्फ लाग्नुपर्दछ। हजुरहरूले बुझिसक्नुभयो होला यति हेरेपछि चाहिँ जातीय विभेदको अन्त्य गर्न चाहिँ राज्यले कस्तो कदम चाल्नुपर्छ भनेर आफ्नो विचार चाहिँ यसरी लेख्नुपर्छ। म यो सोसियोलोजीको सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखिदिन्छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हेर्दै गर्नुहोला। र साथै बीए थर्ड इयरको कम्पलसरी इङ्ग्लिसको पनि क्वेसन एन्सर राखिदिन्छु म युट्युबमा, हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला।